सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, आज भने म हाम्रो राष्ट्रियता र एकताको अवस्थाको बारेमा मैले देखेको, जानेको, अनुभव गरेको कुरा सेयर गर्न गइरहेको छु। यतिखेर हामी हाम्रो देशमा विभिन्न नाममा चाहिँ नि हामी विभाजित छौँ। हामी सबैभन्दा पहिला मान्छेको अनुहार हेर्छौँ, यसो हेर्छौँ, नाक चुच्चो छ, आँखा टोड्के छ, छेत्री बाहुन किसिमको देखिन्छ भनेदेखि नाक थेप्चो आँखा चिम्सो हुनेहरूले उसलाई सपोर्ट नगर्ने है। अनि यसो हेर्दाखेरि नाक थेप्चे छ, आँखा चिम्से, पुड्को कदको छ भने ओहो यो त अर्कै वर्णको पर्यो, अर्कै नस्लको परेछ भनेर फेरि नाक चुच्चे पार्टीले सपोर्ट नगर्ने। मधेसीको समस्या अर्कै छ फेरि हैन। यसो हेऱ्यो छाला कालो देख्यो भने उसलाई समर्थन नगर्ने पहाडीले, यसो हेर्दाखेरि चाहिँ नि पहाडिया मूलको देखिन्छ भने उसलाई चाहिँ मधेसीले समर्थन नगर्ने। हामी विभिन्न जातमा विभाजित छौँ। त्यो नामको पछाडि थर लेख्ने चलन परम्परा छ। यो पनि गलत हो जस्तो मलाई लाग्छ। यसले सो हेर्छ, को हो त, ए त्यो बाहुन, त्यो छेत्री, ए त्यो राई रहेछ, ए त्यो लिम्बू है, ए त्यो मगर, ए त्यो मधेसी, ए त्यो मुस्लिम भन्ने खालको चाहिँ नि त्यो खालको चाहिँ हाम्रो सोच विचार भएको कारणले गर्दाखेरि आज हामी जति पनि नेपाली नागरिकहरू छौँ, हामी कोही मधेसी हौला, कोही पहाडी हौला, कोही हिमाली हौला, कोही यो जातको हौला, कोही त्यो जातको हौला, जेसुकै होस्, तर हामी यदि यो नेपालको नागरिक हौँ भने हामीले यो नेपालको सुशासन र उन्नतिको लागि, यो देशको स्वाधीनताको लागि सोच्ने कि नसोच्ने, बोल्ने कि नबोल्ने, यो विषय छ, यो प्रश्न छ, ठुलो प्रश्न छ। यसको उत्तर हामीले दिनुपर्छ। म एक्लैले यसको उत्तर खोजेर सम्भव छैन, यसको उत्तर हामी सबैले खोज्नुपर्छ। हाम्रो देश उन्नत नहुनुको कारण वास्तवमा हामी यसरी विभक्त भएर हामी अन्तर्द्वन्द्वमा फसेर बस्नुले गर्दा हो। हामी एकले अर्कालाई चाहिँ नि सहयोग गर्दैनौँ, एकले अर्कालाई सद्भावपूर्ण दृष्टिले हेर्दैनौँ, कुरा काटिरहेका हुन्छौँ, घेराबन्दी गरिरहेका हुन्छौँ, विभेद गरिरहेका हुन्छौँ है। जातको नाममा अझै विभेद भइरहेको छ। अनि त्यही विभेदको प्रतिशोध र प्रतिकारमा फेरि चाहिँ नि विभिन्न खालका सङ्घ संस्था, विभिन्न खालका पार्टीहरू खोल्नुपर्ने अवस्था भइरहेको छ। यसरी चाहिँ हामी विभिन्न कारणले विभाजित भइरहेका छौँ। अहिले आएर फेरि तपाईँको लोकतन्त्रको नाममा हामी बीचमा चाहिँ राजनैतिक दलहरू यसरी घुस्या छन् कि बाउछोरा बीच झगडा पर्छ, कुस्ती पर्छ बाउछोरा बीच। एउटा बाउ र छोरा बीच जसले आफूलाई जन्म दियो, जो आफ्नो सन्तान हो, उसकै विरुद्धमा हामी खनिने भइसकेपछि यो पार्टीले हामीलाई कतिसम्म चाहिँ विभक्त बनाएको छ भन्ने कुरा हामी सोझै आकलन गर्न सक्छौँ। यिनै कुराहरूले गर्दाखेरि हामी बीचमा चाहिँ एकता नभएको कारणले गर्दा, एकताको भावना नभएको कारणले गर्दा हामीमा राष्ट्रियता छैन। के हो त राष्ट्रियता वास्तवमा? है, विभिन्न विद्वानले विभिन्न किसिमले चाहिँ परिभाषित गरेका छन्। तर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि राष्ट्रियता भनेको चाहिँ विविधताभित्रको एकता है। हामी जुनै जातको हौँला है, राई, लिम्बू, तामाङ, मगर है, मधेसी, दलित, छेत्री, बाहुन, जुनसुकै जातका हौँला, जुनसुकै तपाईँको चाहिँ समुदायका हौँला, तर हामी यो देशका नागरिक हौँ, हामी नेपाली हौँ, हामी नेपाली दाजुभाइ हौँ है। को कस्तो देखिन्छ अनुहारमा, को कस्तो देखिन्छ भन्ने कुरा ठुलो होइन। अनुहार त बाउ र छोराको पनि मिल्दैन नि हैन, अलिअलि यसो मिल्ला कि जस्तो हुन्छ, तर हुबहु मिल्दैन, आइडेन्टिकल्ली मिल्दैन है। अनि अनुहार मिलेन भन्दैमा हैन, हाम्रो तपाईँको चाहिँ नि बोलीचाली मिलेन भन्दैमा हामीले चाहिँ एकले अर्कालाई धुत्कार्नुपर्ने, एकले अर्कालाई चाहिँ तपाईँको शत्रु सम्झिनुपर्ने, एकले अर्काको विरुद्धमा खनिनुपर्ने, नेपाली दाजुभाइ एकले अर्कालाई चाहिँ नि कुटाकुट गरेर हामी चाहिँ नि द्वन्द्वमा फसेर बस्नुपर्ने, त्यो भएको कारणले गर्दाखेरि हाम्रो एकता कमजोर छ। एकता कमजोर हुनु भनेकै राष्ट्रियता कमजोर छ। हामी कुनै एउटा यसो देशको लागि होइन, समग्र समाजको लागि चाहिँ नि कुनै कुरा गरौँ भनौँ भने यसो हेर्छ मान्छेले, मेरो पार्टीको होइन रहेछ, पार्टीको झन्डा त छैन, झन्डा मिलेन, अब किन त्यहाँ जाने होइन। यो धरानमा हामीले धेरै कुरा गरिरहेको छौँ। म एउटा स्वतन्त्र व्यक्ति हुँ, धरानमा बस्छु, धरानबाट एउटा मेसेज दिन चाहिरहेको छु मैले है। अत्यन्तै राम्रा कुराहरू हामी उठाउँछौँ, सबैलाई हुने कुरा उठाउँछौँ। कुनै तपाईँको चाहिँ जाति वर्ग, कुनै धर्म, कुनै केही कुरामा विभेद नराखिकन हाम्रो चिन्तन मनन, हाम्रो बोली व्यवहार त्यो खालको छ र त्यो खालका कामहरू हामीले गरिरहेको छौँ। नितान्तै सामाजिक, नितान्तै सार्वजनिक। तर पनि मान्छेहरू आउँदैनन्। किन आउँदैनन् त भन्दाखेरि पार्टी मिलेन नि। हर्क साम्पाङ त मेरो पार्टीको मान्छे होइन है, बरु पार्टीको चाहिँ खराबीहरूलाई त्यसले चाहिँ उजागर गरेर जनतालाई सचेत गराउने काम गर्छ। बरु यसलाई त फसाउनु पर्छ, यसलाई चाहिँ नि तपाईँको सडाउनु पर्छ भनेर थुन्ने, मलाई जेल हाल्ने निर्णयसम्म गरे यहाँको दलहरूले होइन। त्यो खालको कुरा छ। र हामी यसरी चाहिँ नि हाम्रो देशलाई सुसंस्कृत बनाएर अगाडि बढ्छौँ होइन, सुव्यवस्थित गरेर सुशासित बनाएर अगाडि बढ्छौँ, या यसलाई विकृत बनाएर भ्रष्ट बनाएर चाहिँ यसलाई चाहिँ पुरै तहस नहस बनाएर आफ्नो पेट भर्नतिर मात्रै लाग्छौँ? यो प्रश्न छ आज। यो प्रश्नको उत्तर हामी सबैले खोज्नुपर्छ, म लगायत तपाईँहरू सबैले खोज्नुपर्छ। हाम्रा छिमेकी मुलुकहरू विश्व सामु समृद्ध र शक्तिशाली बनिसके, तर हामी यहाँभित्र चाहिँ किन यसरी निसासिएर बसिरहेका छौँ त भन्दाखेरि हामीमा एकताको भावना कहिल्यै भएन, हामीमा देशभक्तिको भावना कहिल्यै भएन। ठुला ठुला नेताहरू छन्, त्यो तिनीहरूको मनमा चाहिँ देशभक्ति, यो देशप्रतिको माया, यो माटोप्रतिको माया छैन भन्छु म। छ भने देखिनु पर्यो, प्रकट हुनु पर्यो नि त होइन, प्रकट हुनु पर्यो बोलीमा, व्यवहारमा, बोलीमा भन्दा पनि व्यवहारमा प्रकट हुनु पर्यो। त्यसले गर्दाखेरि मित्रहरू, म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामी यो विभिन्न खालका शीर्षक लिएर विभाजित हुनेतिर नजाउँ। छुट्ने कारणहरू 1000वटा हुन सक्छन्, तर जुट्ने कारण एउटै हुन सक्छ। त्यो एउटा कुरा हो नेपाल, र यो नेपालका हामी नेपाली नागरिकहरू, यो नेपालको उन्नति, हाम्रो देशको रक्षा र उन्नति, यही कारणले गर्दा हामी जुट्नुपर्छ। छुट्ने नै कुरा गर्ने भने त के के हुन्छ हुन्छ। मलाई तपाईँको अनुहार मन पर्दैन, तपाईँलाई मेरो अनुहार मन पर्दैन, मेरो बोली मन पर्दैन, मेरो व्यवहार मन पर्दैन, तपाईँको मलाई मन नपर्न सक्ला है, हाम्रो जात नमिल्न सक्ला, हाम्रो धर्म नमिल्न सक्ला, हाम्रो चाहिने होइन समुदाय नमिल्न सक्ला, हाम्रो परम्परा नमिल्न सक्ला, हाम्रो मनोविज्ञान नमिल्न सक्ला, हाम्रो आर्थिक अवस्था विभिन्न के के मिल्दैन मिल्दैन। तर मिल्नुपर्ने कुरा के हो त भन्दा तपाईँ पनि नेपाली, म पनि नेपाली। र यो नेपालीपनलाई बचाइराख्नका लागि हाम्रो देशलाई बचाइराख्नुपर्छ, देशको स्वाधीनतालाई बचाइराख्नुपर्छ र त्यसको लागि हामीले चाहिँ एकजुट भएर आवाज उठाउनुपर्छ। हर्क साम्पाङ एउटा नेपाली रहेछ, म पनि नेपाली हुँ भनेर आउनु पर्यो। ए त्यो त स्वतन्त्र मान्छे, त्यसो पार्टी छैन होइन, मेरो पार्टी मिल्दैन भनेर नसोच्नु होला। हामी सबै नेपाली नागरिक हौँ, हामी सबै नेपाली हौँ। ए त्यो नेपालीले नेपालको लागि, नेपालीको लागि चाहिँ नि गरिरहेको रहेछ भनेर तपाईँहरूले बुझ्नु होला। कुरा त धेरै छन्, त अहिलेलाई म यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।